हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
एउटा प्रसङ्ग थियो, फिल्मको चलचित्रको एउटा सुटिङ भइरहेको थियो, त्यो बेलामा लेखेको एउटा कविता हो, कथाले मागे पछि। होइन, त्यो चाहिँ धेरै कथाले मागे पछि हुन्छ अर्थ भन्छ। र त्यो बेलाको एउटा प्रसङ्ग थियो, त्यो प्रसङ्गलाई अहिले नकोट्याउँ। कथाले मागे पछि, यदि मैले तिमीलाई हुन्छ भनेर सोधेको भए, यदि मैले तिमीलाई हुन्छ भनेर सोधेको भए तिमी सिधै हुन्न भनेर रिसाउँथ्यौ होला। यदि मैले देऊ न भनेर केही मागेको भए तिमी प्रष्टै भो दिन्न भनेर तर्किन्थ्यौ होला। मलाई यस्तो उस्तो भनेर गाली गर्थ्यौ होला, बोल्थिनौ होला। यदि मैले तिमीसँग केही मागेको भए सायद तिमीले त्यस्तै गर्थ्यौ होला। तर आज चलचित्रको एउटा कथाले मागेपछि मैले तिमीसँग केही माग्नै परेन। तर आज चलचित्रको एउटा कथाले मागेपछि मैले तिमीसँग केही माग्नै परेन, मेरा कुराले तिमी रिसाउनै परेन। निर्देशकको एकै इसारामा तिमी मेरो आलिङ्गनमा बाँधियौ खुसी खुसी साथ, मैले तिमीलाई अँगालोमा बाँधेँ खुसी खुसी साथ। Take number 1 action cut, take number 2 action cut, take number 3 action cut हुँदा हुँदै टेक नम्बर 16 एक्सन कट। उफ के भयो प्रकट दाई, उफ के भयो प्रकट दाई, फिलिङ्स ठिक छ, अलि कसाइ पुगेन, बेसरी कस्नुहोस् न, अलि माया गरे जस्तो देखिएन, एक्साइटेड हुनुहोस् न, यस चलचित्रको यो दृश्य नै क्लाइमेक्सको सिन हो भन्छ निर्देशक। मलाई भने जानी जानी हरेक सर्टहरू र प्रत्येक टेकहरू बिगार्न मन लाग्छ। पटक पटक तिमीसँग यसरी नै आलिङ्गनमा कसिन मन लाग्छ, यसकारण कि भोलिबाट फेरि फेरि तिमीसँग यस्ता जीवन्त दृश्यहरूको छायाङ्कन हुँदैन।